साहित्य सृजना सामाजिक सञ्जाल फेसबुक परिवारको तत्वावधानमा आगामी 3 अगस्तका दिन कालेबुङको गोर्खा दुःख निवारक सम्मेलन भवनमा भेटघाट समारोह एवं कवि गोष्ठी कार्यक्रम आयोजित गरिएको छ। विशेष गरी सामाजिक सञ्जाल फेसबुक मार्फत साहित्य एवं सृजनशीलताका सहकर्मी एवं सहधर्मी युवा साथीहरूबीचको पारस्परिक भेटघाट कार्यक्रममा वरिष्ठ साहित्यकार, कवि एवं यसपालिको भानु पुरस्कार प्रापक कवि डाक्टर राजेन्द्र भण्डारी मुख्य अतिथिको रूपमा उपस्थित हुने जानकारी पाइएको छ। बिहिबार परिवारका संयोजक श्याम सुब्बा अनि कोषाध्यक्ष कोशल राईले कार्यक्रमबारे विस्तृत जानकारी दिँदै कार्यक्रममा सबैलाई आमन्त्रण गरेका छन्।
कालेबुङका साहित्यप्रेमी जनता एवं सबै कालेबुङका विभिन्न गाउँ बस्ती लगायत सहरवासी सबैलाई हाम्रो न्यानो अभिवादन है। विशेष गरेर हामी साहित्य सृजना सामाजिक सञ्जाल फेसबुक परिवारको तत्त्वावधानमा सम्पन्न हुन गइरहेको भेटघाट समारोह कवि गोष्ठी कार्यक्रममा यहाँहरू सबैलाई हामी गोर्खा च्यानलको माध्यमबाट हार्दिक निमन्त्रणा व्यक्त गर्दछौँ। र स्थान रहेको छ दुःख निवारक भवन, समय दिउँसो 11 बजे शनिबारको दिन र 3 तारिक 3 अगस्त 2019 को दिन। र विशेष गरेर यस कार्यक्रमको औचित्य र महत्त्व के रहेको छ भने आज हामी फेसबुक ग्रुपबाट कविता एउटा लेख्ने चलन हामीले प्रथा बसालेको छौँ। फेसबुकको उयसमा हामीले पेजमा हामीले कविता भन्दै भन्दै आज यो झन्डै झन्डै तपाईँको भारतभरि नै यसको ग्रुप आज हामी समक्ष एक पछि अर्को हुँदै हामी जोडिँदै आइरह्यौँ। र यसरी यस कार्यक्रमको यसरी कवितालाई फेसबुकको निरन्तरता दिँदै दिँदै तापनि हामीले फिल्डमा पनि कार्य गर्ने भएको हुनाले गर्दा हामीले भानुभक्तमाथि कविताहरू राखेर नवोदित कविहरूलाई यसमा हामीले भानु जयन्ती सिलगढीमा भव्य रूपमा पालन गऱ्यौँ। नवोदित कविहरूले भानुभक्तप्रति लेख्नुभएको कवितामा उहाँहरूलाई first, second, third, fourth, fifth यसरी सान्त्वना पुरस्कार गरेर पनि हामीले कार्यक्रमहरू गऱ्यौँ। र यसरी नै हामीले आफ्नो कालेबुङ जहाँनिर भाषा साहित्यको उर्वर भूमिमा हामीले केही काम गर्नुपर्ने हुँदाखेरि दुःख निवारक भवनमा हामीले शनिबारको दिन पर्सि 3 तारिक अगस्त शनिबारको दिन हामीले कार्यक्रम राखेका छौँ। किनभने हामी फेसबुकमा आफ्नो मन्तव्य, आफ्नो भाषा साहित्यप्रति हामीले कलम चलाइरहेका भए तापनि हामीले फेसबुकमा लेखिरहेको फेसबुकको पेज र पन्नामा दिइरहेको कविताले के साँच्चै नै एउटा कविताको रूप लिइरहेको छ या त्यो एउटा थोत्रे गनगन या नारा जस्तो भएर कविता र साहित्यदेखि डिस्ट्र्याक्ट भइरहेको छ कि भन्ने हामीले एउटा भान हुनु जाँदा, एउटा सत्यबोध हुनु जाँदाखेरि हामीलाई कालेबुङको वरिष्ठ साहित्यकारहरूको अग्रज अग्रमपन्थीमा रहेका हाम्रा वरिष्ठ विशिष्ट साहित्यकार, भाषाप्रेमी साहित्यकारहरूको हामीलाई मार्गदर्शन र उहाँहरूको अभिभावकपना हामीमा गार्जेनसिप हामीलाई चाहिएको हुँदाखेरि हामीले जति पनि समग्र हाम्रो अल इन्डिया भारतभरि छरिएर बसेका जति पनि गोर्खाहरू हुनुहुन्छ, नेपाली भाषा बोल्ने, नेपाली भाषालाई माया र मान्यता दिने जति पनि हुनुहुन्छ, उहाँहरूले हाम्रो फेसबुक आइडीमा जोडिएर यहाँहरूले आफ्नो कविता वाचन, आफ्नो कविता पठन र आफ्नो पेजमा आफ्नो कविता भाव राख्न सक्नुहुनेछ। र यसै गरी हामी विशेष रूपमा विभिन्न जग्गामा हामीले यसरी कार्यक्रम गर्दै जाँदा अबको पालो हामी कालेबुङमा आएका छौँ र कालेबुङवासी र कालेबुङका विशिष्ट साहित्यकार, भाषाप्रेमी, अग्रज कवि र कथाकारहरूलाई उहाँहरूको सानिध्यमा, संसर्गमा हामीले यसरी कार्यक्रमको आयोजना गर्न लागेका छौँ। र मलाई लाग्छ कालेबुङका जति पनि जनता, साहित्यप्रेमी, भाषाप्रेमी, आफ्नो मातृभाषासँग माया गर्ने जति पनि जनता जनार्दन हुनुहुन्छ, यहाँहरूलाई हामी सबैलाई यो गोर्खा च्यानलको माध्यमबाट हाम्रो कार्यक्रममा समावेश भइदिनुहोस् र सफलीभूत बनाइदिनुहोस् भन्ने उद्देश्यले यहाँहरू सबैलाई गोर्खा च्यानलको माध्यमबाट म फेरि पनि निमन्त्रणा व्यक्त गर्दछु। नमस्कार।
नमस्कार सम्पूर्ण कालिम्पोङ साहित्यप्रेमीहरूमाझ आज गोर्खा च्यानलको माध्यमबाट म निमन्त्रणा जनाउन चाहँदैछु। हामी साहित्य सृजना सामाजिक सञ्जाल परिवार यो एकदमै नवोदित कलमहरूले खोलेको एउटा फेसबुक पेज हो। अनि यहाँ हामीले यहाँनिर धेरै प्रकारको कार्यक्रम भन्ने गर्ने जमर्को गरेका छौँ। हिजोको दिनमा सिलगढीमा जुन चाहिँ हामीले एउटा प्रतियोगिता राखेका थियौँ आदिकवि भानुभक्तको बारे विषयमा, अनि त्यस विषयमा उत्तीर्ण हुने प्रथम पुरस्कार, दोस्रो पुरस्कार, तेस्रो पुरस्कार साथै सान्त्वना दिनेहरूलाई हामीले सम्वर्धना गरेर एउटा प्रोग्राम पनि गरेका थियौँ, आयोजना गरेको थियौँ। त्यसपछि गएर आज आगामी 3 तारिक दुःख निवारक भवनमा फेरि पनि साहित्य सृजनाले दोस्रो कार्यक्रम गर्न गइरहेको छ। त्यसर्थ हजुरहरू त्यो कार्यक्रममा उपस्थित भएर आफ्नो हाम्रो कार्यक्रमलाई सफल बनाइदिनुहुन्छ भन्ने ठुलो आशा साँचेको छु। धन्यवाद।
साहित्य सृजना चाहिँ एउटा सामाजिक फेसबुक ग्रुप हो है, फेसबुक पेज खोलेको हौँ हामीले। र यस पेजमा चाहिँ हामी दार्जिलिङ, खरसाङ, यो सिलगढी, प्राय अल ओभर इन्डियाभरिकै मान्छेहरू हुनुहुन्छ यसमा है, जसले हाम्रो नेपाली भाषालाई माया गरेर अगाडि बढाइरहनु भएको छ। र यसमा हामी प्रायः जस्तो चाहिँ अब सबै छौँ, ड्राइभरदेखि लिएर फौजी अनि अब यहीँ बसेर शिक्षक पेसाहरू गर्नुहुने सबैजना धेरै प्रकारको अनि नयाँ नयाँ युवा कविहरू अनि हामी जस्तो पुरा सिकारु, हामी त अब एउटा सिकारु कलमहरू पऱ्यौँ है। र यसैले गर्दा चाहिँ यो भेटघाट समारोह चाहिँ हामीले यसै कारण राखेको, किनकि हामी वरिष्ठ साहित्यकारहरूसँग भेटेर हामीले उहाँहरूबाट एउटा राम्रो मार्गदर्शन पाउँछौँ भन्ने उद्देश्य लिएर चाहिँ यस भेटघाट समारोह राखेका छौँ। र सबैजना 3 तारिक शनिबार कालिम्पोङ दुःख निवारक भवनमा आएर हाम्रो कार्यक्रमलाई अझै रङमा रङ भरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु। धन्यवाद।
बितेको 9 वर्षदेखि लगातार कालेबुङको लाइफस्टाइल सपिङ फेस्टिभल बनेको मेगा ट्रेड फेयर नेसनल एक्सपोको नयाँ कडी बिहिबारदेखि आरम्भ भएको छ। नेसनल एक्सपो 2019 को टाइटलमा आरम्भ भएको यस मेगा सपिङ फेयरको उद्घाटन कालेबुङ रकभेल एकाडेमीका प्राचार्य क्याप्टन प्रकाशमणि प्रधानले गरेका छन्। क्याप्टन प्रधान उद्घाटन कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सदाझै टाउन हल परिसरमा सुरु भएको एक्सपो मेलामा यसबाजी पनि नयाँ नयाँ परिधान र नयाँ आइटमहरू लिएर आएको मेला आयोजक समितिका निर्देशक सब्बिर अहमद अनि गनी खानले जानकारी दिएका छन्।
नेसनल एक्सपो ओपनिङ भएको राखेको छ। यो प्रकाश सर को हातों ओपनिङ हुआ। मैं धन्यवाद देना चाहता हूँ प्रकाश सर का, मनोज भाई, गनी भाई, नारी मोर्चा सबै यहाँ मेम्बर जति पनि मेम्बर छ सबैको धन्यवाद गर्दैछु। यो एक्सपो 9 वर्षबाट कन्टिन्यू हुँदैछ। हर बारी नयाँ नयाँ आइटम लिए सब बाहिरबाट आउँछ और बिक्री हुन्छ। यहाँ को लोगों को पसंद आता है ये एक्सपो, इसलिए हम लोग बार बार आते, लोग खरीदारी करते, इसलिए हम लोग 9 बार से कंटिन्यू आते।
भैया, इस बार आप लोगों को क्या है खास, क्या लाया है?
इस बार भी कुछ आइटम नया आया है जो आप लोग आने से, फैमिली आने से उसको पसंद आएगा।
कहाँ का सामान है, कितना आइटम है?
दिल्ली, बॉम्बे, कलकत्ता, गुजरात, हरियाणा का हैंडलूम, एक से एक चादर सभी आया है।
सामान कितना है?
काफ़ी 500 प्रोडक्ट जैसा मेला में लगाया गया है।
और इस बार जो कालिम्पोंग का आदमी को आप क्या मैसेज देना चाहते हैं?
मैसेज देना चाहते हैं, एक बार आए, दशहरा का टाइम आ रहा है, अपना मनपसंद सामान खरीदारी करें।
हाम्रो कालिम्पोङ सहरमा फेरि हामी एक्सपो आइपुगेछ। योसँग 9 वर्ष भइसक्यो कन्टिन्यू। अनि योपालि हामीले अलिकति चेन्जिङ पनि ल्याएको छ एक्सपोमा। प्लस 4 वर्ष अगाडि प्योर लेदर ल्याएको थियो नि जुन, योपालि पनि लेदर आइपुगेछ। अनि यो एउटा नयाँ आइटम चाहिँ के आजभोलि आइपुग्नेवाला छ, जो चाहिँ स्टिम कुकर भनिन्छ, जो चाहिँ राम्रो नयाँ आइटम तपाईँहरूको जग्गामा आइपुग्नेछ। अनि हाम्रो फेमस ह्यान्डलुमहरू पनि अचार पुरा आइसकेको छ। त्यहाँ सबै कालिम्पोङ पब्लिकले यो भन्न चाहन्छु कि तपाईँहरू आएर एकपल्ट चाहिँ किनिदिनुहोस् भनेर।
यस्तै प्रकारले आफू एक्सपो मेलामा प्रथमपल्ट मुख्य अतिथिको रूपमा आएको बताउँदै क्याप्टन प्रकाशमणि प्रधानले एक्सपो मेला कहीँ न कहीँ कालेबुङवासीको रुचिको विषय भएको र नै त बितेको 9 सालदेखि लगातार वर्षैपिच्छे यो मेला आयोजित हुन सकेको मन्तव्य जाहेर गरेका छन्।
बाहिरबाट मात्रै देख्थेँ, मैले फर्स्ट टाइम यो भित्र आज आएर त्यो पनि चिफ गेस्टको रूपमा म आएँ है। अन्त भित्र आउँदा म त छक्कै परेँ, किन मैले उहाँसँग कुरा गर्दाखेरि 9 साल भएछ है। अब 9 साल भएपछि 9 साल गर्नुको लागि चाहिँ अब के हुनु पर्यो, राम्रो भएर मात्रै रिपिट हुन्छ नि। अब लस खाएर मान्छेहरू नआएर त्यो त घरिघरि लस खाँदै खाँदै त ल्याउँदैन। भनेपछि 9 साल गर्दा गर्दा चाहिँ यो मान्छेहरूले चाहिँ रुचाउँदो रहेछ। मान्छेले यो जुन चाहिँ यहाँ अन्त जुन चाहिँ आइटमहरू मैले देखेँ भिन्दै भिन्दै स्टेटको अल इन्डिया लेभलबाट है, जस्तै राजस्थानको रहेछ, राजस्थानको अचार, त्यहाँ लखनऊको चिकनगुनिया, त्यहाँदेखि लेदर, हरियाणाको ह्यान्डलुमहरू सब अब थरी थरी देख्यो। यो अन्डर वान रुफ जस्तो अब यो जस्तै यो एउटा मल जस्तो उहिले त अब यो मल त भर्खरको हो, यो पनि एउटा अब हाम्रो इन्डियाको उहिलेको मल भनौँ न, यो त्यो पनि के भन्छ त्यो मुभिङ मल हगि, एउटा जग्गा जस्तै exhibition कम सेल जस्तो पहिले जस्तो सर्कसहरू यसरी एक जग्गा अर्को अर्को जान्थ्यो, त्यो पनि यो।
Exhibition cum sale
अन्त मलाई जुन चाहिँ आइटमहरू चाहिने कुरा, अन्त दाम पनि reasonable, all under one roof हगि, त्यो पनि 45 दिनभित्रमा मान्छेको कोही बेला के हुन्छ भने अलिक किनौँ भनेपछि कोही बेला पैसा हुँदैन, त्यो 45 दिनभित्र काहीँ न काहीँ त उसको पैसा पनि हुन्छ। मलाई यो एकदमै राम्रो लाग्यो र म उहाँहरूलाई जो यो अर्गनाइजर छ उहाँलाई बधाई दिन चाहन्छु कि एभ्री इयर आओस् र अझै यसमा चेन्ज अलिकति, किनभने अहिले चेन्जको जमाना हो, चेन्ज पनि आओस्। कति कति त्यही पुरानो आइटम मात्रै त्यही पुरानो मान्छे आइरह्यो भने पनि त्यसको मजा हराउँछ। अन्त अझै नयाँ नयाँ आइटम आओस्, भिन्दै भिन्दै जग्गाबाट आओस्, यो नेसनल मात्रै नहोस्, इन्टरनेसनल एक्सपो पनि गर्नु सक्यो भने इन्टरनेसनल एक्सपो
पहिला इन्टरनेसनल भएको ग्राउन्ड
हजुर त्यस्तो रेगुलरली त्यस्तो हजुर त्यस्तो पनि गर्नु पायो भने अझै अझै राम्रो हुन्थ्यो।
फर्स्ट टाइम।
पेदोङको Saint George taxi drivers welfare एसोसिएसनद्वारा बिहिबार पेदोङ ट्याक्सी स्ट्यान्डदेखि सेन्ट जर्ज स्कुलसम्मको सडकका दुवै किनाराहरूमा सरसफाई लगायत बर्खाको भलले बिगारेका ठाउँमा मर्मती गरिनका साथै बन्द भएका नालीहरूलाई सफा गरिएको छ। सफाई कार्यमा सङ्गठनका सदस्यहरूको सक्रिय सहभागिता रहेको थियो। सफाई कार्यक्रमबारे सङ्गठनका सभापति अनिल लोहारले अधिक जानकारी दिएका छन्।
हामी Saint George School Duty Driver Welfare एसोसिएसनका मेम्बर्सहरू हौँ, जुन चाहिँ हामी स्टुडेन्टहरूलाई ओसार पसार गर्ने काम गर्छौँ अन्ली सेन्ट जर्ज स्कुलका। अनि विशेष हाम्रो उद्देश्य के छ भनेदेखि अब अहिले यो बर्खायाममा खोला नालाहरू अलिकति तपाईँको ब्लकेजहरू भएको छ र यो साफसफाइ गरेर अलिकति यो जुन चाहिँ साँगुरो, यो पछाडिको साँगुरो बाटो छ, उताबाट आएको गाडीलाई पास गर्नुको लागि असुविधा हुन्छ। त्यसर्थ हामी यहाँ एउटा सोलिङहरू लगाएर एउटा सठिक ढङ्गमा दुइटै गाडीलाई आवत जावत हुनुको लागि सुविधाको लागि यो आजको कार्यक्रम राखेको छौँ।
हजुर, तपाईँहरू कतिजना आउनु भएको छ?
हामी यहाँ अहिले टोटल मेम्बर्सहरू 25, 25जना छौँ।
हजुर, कहाँदेखिको कहाँसम्म तपाईँहरूले सफा गर्नुहुन्छ?
आजको यो हाम्रो जुन चाहिँ यो कार्य छ, विशेष गरी पेदुङ स्ट्यान्डलाई फोकस गरेर पेदुङदेखि लिएर सन्त जर्ज उच्चतर माध्यमिक विद्यालयसम्म चाहिँ हामीले आजको यो कार्यक्रम राखेका छौँ।
तपाईँको शुभ नाम के होला?
मेरो शुभ नाम अनिल लोहार।
तपाईँ यो उयसको एसोसिएसनको के हुनुहुन्छ?
म यो Saint George School Duty Driver Welfare एसोसिएसनको सचिव, महासचिव।
वर्ष 2019 को रेवा सङ्गति भेटघाट कार्यक्रमबाट आरम्भ भएको छ। भर्खरै कालेबुङको दिशा हलमा उक्त भेटघाट कार्यक्रम आयोजित गरिएको थियो। सङ्गतिको कालेबुङ समूहद्वारा आयोजित कार्यक्रममा कालेबुङ लगायत सिक्किम, नेपाल, दार्जिलिङ, खरसाङ, सिलगढी तथा विभिन्न ठाउँहरूबाट सङ्गतिका सदस्यहरू उपस्थित रहेका थिए। एसयुएमआई स्कुलका प्राचार्य रेभरेन्ड डाक्टर जगत सहारा राईद्वारा मुख्य वचन राखिएको कार्यक्रममा प्रार्थना, भजन गायन, सेयरिङ, नृत्य तथा अन्य सङ्गतिमूलक कार्यक्रमहरू आयोजित गरिएको थियो। अरुण छेत्रीद्वारा सञ्चालित कार्यक्रमको अवधि डाक्टर राई लगायत जम्मा 3 जनालाई विशेष रूपले सम्वर्धना पनि जनाइएको थियो। कार्यक्रमको उद्देश्य र आवश्यकताबारे नम्रता रुम्बाले अधिक जानकारी दिएकी छिन्।
सबै थोकलाई बेची त्यो मोती किन्न तपाईँलाई घनिष्ठ रूपमा चिन्न।
गरी हामी सबै बडो है, हामी ताली सब बजाउने नै छौँ, तर हामी आफ्नो स्थानमा खडा भइकन हाम्रो आदरणीय रेभरेन्ड डाक्टर जीएस सरलाई हामी यस ठाउँमा बोलाउनेछौँ।
आज पनि म यहाँ कालेबुङमा हेर्छु 40वटा विभिन्न डिनोमिनेसनल चर्चेसहरू छन्। यो दलगत भावना हो। साम्प्रदायिक ख्रिस्टियली मण्डलीहरू त हुन्, तर सम्प्रदायमा छन्, डिनोमिनेसनमा छन्। अनि हामी एकताको सूत्रमा छैनौँ। अनि अन्य जाति मित्रहरू कन्फ्युज भइरहेछ, दिग्भ्रमित भइरहेछ, सम्भ्रान्ति उनीहरूको मनमा छ, कन्फ्युज भइरहेछ। यो क्रिस्चियनहरू एकताको कुरा गर्छ, प्रेमको कुरा गर्छ, मेलमिलापको कुरा गर्छ, शान्तिको कुरा गर्छ। यिनीहरूको यीशु शान्तिदाता भनेर प्रचार गर्छ। यिनीहरू बिचमा मेलमिलाप छैन, एकता छैन, शान्ति छैन भनेर बडो च्यालेन्जिङ प्रश्न हाम्रो अगाडि आउँछ। र यो चाहिँ कहाँदेखि सुरु भएको रहेछ भन्दा चाहिँ करिन्थको मण्डलीदेखि सुरु भएको रहेछ। कोही अपोलोसको, हाम्रो नेता अपोलोसको, उसले हामीलाई सबै कुरो चिनाएको, कोही केफासको पछाडि, कोही पावलको पछाडि। त्यसै कारण आज पावलले यहाँनिर प्रश्न गरेका छन् 1:13 के ख्रीष्ट बाँडिनु भएको छ? ख्रीष्ट साँच्चै नै डिभाइडेड हुनुहुन्छ? त्यसले गर्दा कोही पेन्टिकोस्टल चर्च, कोही प्रेसबिटेरियन चर्च, होइन, कोही एङ्ग्लिकन चर्च, कोही साल्भेसनिस्ट चर्च, कोही सेभेन्थ डे एडभेन्टिस्ट चर्च, संसारमा हजारौँ डिनोमिनेसन छ। मेरै ठिक हो भन्छ, मेरै बप्तिस्मा ठिक, मेरै विश्वासको सारहरू ठिक, मेरै सिद्धान्त ठिक, मेरै डक्ट्रिन ठिक भन्ने मानिसहरू पनि छन्। अरूको भुल भन्छ। कतिवटा चर्चलाई त डेड चर्च पो भन्छ यहाँ कालेबुङमा त, डेड चर्च हेर न त्यो डेड चर्च, न्याय गरिहाल्छ। न्यायकर्ता त माथि हुनुहुन्छ, ऊ कसरी न्यायकर्ता हो? डेड चर्च, मृतक मण्डली, मृत मण्डली। यो खालको एउटा दलगत भावना हाम्रो बिचमा छ र हाम्रो साक्षी धमिलिएको छ।
हाम्रो म चाहिँ माम भन्छु है, उहाँको हाम्रो एल्डर आमाको बाहुलीबाट चाहिँ उहाँलाई ताली। जोरदार ताली। हामी परमेश्वरको छोराछोरीहरूलाई नै परमेश्वरले चाहिँ संसारको महान महान ज्ञानी ध्यानी मान्छेहरूलाई रोज्नुहुन्न। हामी जस्तै केही पनि नजान्ने है, चाहिँ परमेश्वरले उहाँको कामको निम्ति चलाउनु हुँदो रहेछ। अनि उहाँ विजय महाराजन भाइको माध्यमबाट चाहिँ यो हाम्रो रेमा सङ्गति चाहिँ एक्चुली क्रिएट भएको हो। हालेलुया। त्यो भाइ है फड्कालेर बोल्नु पनि सक्थेन उसको बोलीहरू है, अनि एकदमै सिधा सोझो भाइ, उसले चाहिँ मलाई भनिकन चाहिँ यो सङ्गति क्रिएट भयो। अनि आज 6 वर्ष रनिङ, 6 वर्ष हुँदैछ यो सङ्गति है। यहाँनिर धेरैजना आँट भयो, धेरैजना छोडेर पनि गयो, तर जहाँ जहाँ उहाँहरू छोडेर जानुभएको छ, यति बेला न्युयोर्कमा हुनुहुन्छ, यति बेला उहाँहरू न्युजिल्यान्डमा हुनुहुन्छ, थाइल्यान्ड, विभिन्न ठाउँहरू हुनुहुन्छ है। रेमा सङ्गतिबाट सिकिकन गएकाहरू चाहिँ उहाँले पनि प्रभुकै काम गरिराख्नु भएको छ। अनि यति बेला तपाईँहरू सबैजनालाई देख्दै गर्दा म एकदमै के भन्नु, आँखाबाट आँसु आउँदैछ, यो खुसीको आँसु भन्नु कि है, एकदमै खुसी लागिरहेको छ। हामीले 6 वर्षदेखि सङ्गति गर्दै गर्दा पनि हामी यसरी भेटघाट हुन सकेको थिएनौँ है। तर परमेश्वरको योजना चाहिँ अचम्मको हुन्छ, उहाँको वचनअनुसार है, त तिमीहरूले नचिताएको कुरोहरू, तिमीहरूले नदेखेका कुरोहरू चाहिँ म गर्नेछु भनेर उहाँले भन्नुभएको छ।